थाहा पाइस् तैँले?
अँ थाहा पाइसकेँ।
के कुरा थाहा पाइस् भन् त, के कुरा?
हो त्यही तैँले केही न केही भन्न आँटेको छस्, त्यही कुरो थाहा पाएँ मैले।
अँ साँच्ची के कुरा भन्न आँटेको थिएँ मैले?
हेर त हेर, कस्तो बोक्रे दिमाग भएको मान्छे रहेछ यो त। ए अहिले भन्न खोजेको कुरो अहिले बिर्स्यो कस्तो।
मैले के कुरा भन्न आँटेको थिएँ भने के कुरा होला?
खोपडी टकटक्या न खोपडी टकटक्या, काहीँ अल्झ्या काहीँ अड्क्या छ भने झर्छ के टकटक्या त।
ए ल पकाइ त। ए याद आयो, याद आयो, सम्झी।
ल भनिहाल्छ, बिर्सेलास् फेरि।
ए त्यो हाजिमान बुढा छ नि, त्यसलाई त हस्पिटल लान छ अरे नि त।
होइन, को निक्ल्यो फेरि यो गाउँमा हाजिमाने भन्ने? काजीमान भए त।
अँ त्यही काजीमान नाम गरेको छ नि हाजिमान, त्यही भने के बुझेनस् भने?
तँलाई बोक्रे बज्या अर्का बाउको काजीमान नाम बिगारेर हाजिमान भन्दो रहेछ के।
ए तेरो बाबु हो? अब तरिका सबैले खाएको खाइ गर भनेर पो हाजिमान भनेको हो नि त, मैले मात्रै भने हो र, सबैले भन्छन् नि।
अनि के भएर मेरो बाउलाई हस्पिटल लान लाया? आफू घरमा थिइनँ।
पेट दुखेर लान लगाएर नि, खाँदा खाँदा बुढाको चाहिँ अब पेटै अब चाहिँ घ्याम्बा जत्रो बनाएछन्, त्यही भएर चाहिँ अब पचाउन सकेन, लिएर जान लागेन हस्पिटल।
के हेरेर बस्यो त? बोकेर हस्पिटल लानु पर्ने दौडे।
ल जाउँ त।
पेट दुखेरै मर्ने भएँ नि म। सुने सुन्दरी, ए सुन्दरी, सुने, ए सुने।
ए सुने, मेरो बाउले बोलाएको किन नसुनेको जसरी हिँड्या हो?
मेरो नाम त सुनिता पो हो त। बाँदरनीले जस्तो सुन्दरी सुन्दरी भनेर बोलाएपछि बोल्छु त म।
यसलाई सबै गाउँलेले सुन्दरी बाँदरनी भनेर बोलाउँछन्, अनि कहाँ बोल्छ त यो? यसलाई त ए सुनु माया भनेपछि मात्रै बोलिदियो।
ए मेरा बाउ, यो सुने बाँदरीलाई किन बोलायो भन त?
अनि बाबु, त्यो सुनेले ल्याएको पानी यो मेरो पेटा खनाउन पाएदेखि शीतल हुन्थ्यो कि, पोलेर यहाँ खपी नसक्नु हो बाबु, के गर्नु?
खै ले के के खाए बाराडी यो भुँडी पानीले पखालेर त के जाला रे बा। खै थापा भुँडी थापा
यो धोक्रोमा हालेर ल्याएको मिठो खानेकुराले चाहिँ मेरो पेट बस्छ कि? के ल्याएको छ तिमीहरूले यहाँ?
मैले ल्याएको रुखो बोक्रा हो, खाने हो।
बोक्रेले ल्याएको बोक्रे बोक्ला, मैले ल्याएको धोक्रे धोक्रा। खाने हो त बुढा?
रातरी लठुवा हो, मिठो खानेकुरा ल्याउनु पर्दैन।
अझै मिठो मिठो खानेकुरा रे। दिनभरि के के कहाँ कहाँ के हसुरेर खायो तिमीलाई बुढा अस्पतालै लाने गरी के खायो त्यस्तो खाइपा बुढा?
त्यही घर एक माना चामलको भात अनि तरकारी, त्यसमाथि 5वटा रोटी खाएको त हो नि। अनि पल्ला घरे चोइटेका 1 किलो मासु अनि भात थप्या त हो नि। त्यति जाब कहाँ धेरै खाएको छ र मैले।
त्यति मात्रै हो, अझ बोसो पनि कम होला, बुढाले खोकी लागेछ नि।
अनि त्यो सुनेका अगेनामा 2-3 लिटर जति दुध अनि छेउमा 3 काइँ जति केरा रहेछ। खाने कोही पनि देखिन, अनि किन बाँकी राख्नु भनेर अलिकति खाइदिया हो।
ए त्यहाँ भएको त्यत्रो दुध र केरा एक्लैले बजाइदिए? तिम्रो भुँडी पड्काउनलाई सबै सत्यानाश पार्यो होइन त?
ए त यता आइज त।
किन हाजी बुढा?
त्यो खल्तीमा के राखेको छ, के लुकाएको छ, त्यो खुरुक्क झिक त। पहिले यहाँ ल अब जा।
हे पेट दुख्या छ, नखाउ बुढा।
जा भने गइहाल।
तिमीलाई हाजी बुढा त्यत्रो घिचेर पनि अझै नअगाउने बिस्कुट पनि लिएर खाए। सुगेर कहाँ के राखेछ सब पत्ता लगाउँछ। ए गाठे, अर्काले खाना राखेको थिएँ, तिम्रो त भुँडी नै पड्किजाओस्। ए भाइ, तिमी किन एक्लै यसरी रोएर हिँडिरहेको? के भयो?
अब मेरो बाले मार्छन्।
के भयो? किन मार्छन् तिम्रो बाले तिमीलाई? यो हातमा रित्तो झोला हल्लाउँदै कहाँ हिँडेको तिमी?
दिदी है, म अहिले भात खाएर बसिरहेको थिएँ है, अनि त्यसपछि है
ए बाबा, के भएर रोएको तिमी यसरी? पहिला भन।
मेरो झोलाभरिको है सबै हरायो है।
के झोलाभरिको सबै हरायो है? है
स्याउ केरा अनि कुराउनी।
हँ? ए तिम्रो बाउले किनिदिनु भएको फलफुल र कुराउनी बाटोमै हरायो? अनि कसरी हरायो त हातको हातै? बाटोमा आउँदा आउँदै सबै तानेर लग्यो भूतले।
भूतले लयो होइन, मुतले लयो।
के भन्छ यो पिन्चे, कुरै बुझ्न गाह्रो भयो हे।
बाटोको छेउमा झोला राखेर पिसाब फेर्न गएको थियो, केले खाइदियो खाइदियो केले।
अनि वरिपरि कोही मान्छे देखेनौ?
अँ, अलि पर एउटा बुढो मान्छे जाँदै गरेको देखाएको थिएँ।
ए त्यो त हाजिमाने बुढो, त्यो हाजिमाने बुढोले तिम्रो फलफुल र मिठाई सब सखाप पारिछ।
अँ, हाजिमाने बुढो रे।
अँ, घरमा एक माना चामलको भात र तरकारी, छिमेकीकोमा 1 किलो मासु भात, मेरो घरको 3 लिटर दुध, 3 कायो केरा एक्लैले च्वाट।
मेरी आमै अबिल।
अनि तिम्रो झोलाको चाहिँ के के खायो रे?
एक झोला फलफुल 3 किलो खुवा सबै सुवा।
आम्मामामा, कति घिच्न सक्यो एक्लैले। त्यसै हाजिमाने बुढो भएन होइन रहेछ। ल
पाहुनालाई भनेर एक झोला ल्याएको त्यत्रो फलफुल र खुवा सबै खायो त्यसले। भुँडी फुटेर मरोस् त्यो हन्तकाली बुढो। अब मलाई बाबुले मार्ने भइहाल्यो, अब के गर्ने?
पेट दुखेर मर्न लागिसके, तिमीहरूले कहिले अस्पताल लाने भने मलाई?
ए बोक्रे, खै बाउको पेट दुख्यो रे, हस्पिटल लानु कोही पनि आएन नि त्यहाँ।
अब तेरा भाउ बिहान कसले के खाएको, पेटमा के छ भनेर चाहिँ नि गर्दै सुन्दै हिँड्दै चाहिँ नि पत्ता लगाउँछन्। अनि भेटे जति मान्छेलाई यो खानेकुराले त्यो खानेकुराले योले त्योले भनेर चाहिँ धुर्कै बनाउँछन्। अनि परे बेला कोही आउँछ त भन् त, को आउँछ?
होइन, यो दुर्गा?
अब दुर्गा भाउजूलाई जहाँ भेट्यो ती मुर्गा बनाउनु खोज्छ नि बुढा, अनि दिगदार लाएर भागिन होला नि, कहाँ बस्छिन् त अनि?
चाहे जे भए पनि ससुरो बिरामी हुँदा त हेर्नु पर्यो नि बुहारीले।
त्यही त भने नि।
अब हेरी साध्यै भए पो हेर्नु तेरो बाउलाई। अब कसैलाई नपक, धोक्रा हाल, कुदा बाउलाई हस्पिटल, आफै कुदा।
हो है,
धोक्रा
ले त ले।
हाल्ने कोही छैन त हाल्ने। कुच कुच धोक्रे कुच। ए बुढा,
तिमीहरूलाई राज्य हो, मलाई धोक्रा हालेर तिमीहरूले मार्न खोजा। मलाई त्यहाँ धोक्रा हालेर लाँदाखेरि त म निसासेर मरिहाल्छु नि। क्या गर्न खोजा त?
ओ दुर्गा, दुर्गा कहाँ हुन्थ्यो यो?
हजुर, किन बोलाउनु भएको?
बाउलाई यहाँ तिनजनाले झ्याङकुटी पारेर हस्पिटल लानु पर्यो। आइज यहाँ, बाउको साह्रै पेट दुखेर खत्तम भइसक्यो।
ए बुहारी, भुइँ कटहरको रस ल्याउँछु भनेर गएकी होइनौ तिमी? खै ल्याइनौ त? त्यसले भएदेखि पेट फुल्या ठिक हुन्थ्यो कि, अलि सन्चो हुन्थ्यो कि, दुखेर मर्न लागिसक्यो म यहाँ।
अब भन्ने बित्तिकै भैकटरको रस कहाँबाट ल्याउनु? आफ्नो थैलीमा सुक्को नभएर आफैले खरानी घस भइसक्यो यहाँ।
ल ल हेर, तेरा बाउले यति माया गर्ने दुर्गा भाउजूलाई पनि बित्काएछन्। भयो त अब।
ब नकरा, आइज तिनजना मिलेर बुढालाई झ्याङकुटी पारेर हस्पिटल लैजाउँ। है दुर्गा आइज त पनि।
बुढा कता
आऊ बुढा,
ल होइन, यो के गरे भने तेरि
भुँडी पनि कत्रो बुढाको उचाल्नै नसक्ने।
बुढी उचाल्नु सक्छ कहाँ हेर, जाऊ बुढा जाऊ,
के गरे यहाँ त यो
जाऊ न।
लैजाऊ।
छोडा खै यसरी लाग्यो भने त बाटैमा मेरो आन्द्रा भुँडी छताछुल्लो भएर मरिहाल्छु नि म।
नकरा, बरु यसो गरौँ, दुईजनाले मिलेर नाम्लो लाएर लैजाउँ बुढालाई। खै दुर्गा नाम्लोले?
ल भाउजू आउनु, ल्याउनुहोस् त। ल घुम्नु बुढा, खुट्टा छिराउनु, खुट्टा हो,
होइन त्यो यसो गर, यसो गर बुढा, यसो गर बुढा, यसो गर।
कसो हो।
यो बुढालाई पेट दुखो खानु छ दुनियाँ।
ल ल
ल
बोक्नुहोस्
खै त्यो बुढालाई यता भेट, यता भेट,
यता हो,
यो होइन, बाहिर निकाल, बाहिर
बाहिर।
यसरी। ल
जुरुक्क। बुढी नि कत्रो बुढाको।
बा, हस्पिटल गएपछि फर्केर आउने हो कि होइन? नारायण चाहिँ भन्नुपर्छ है बा। आउने कि नआउने हो बा? नारायण भन्नुहोस् न बा, बा नारायण भन्नुहोस् न।
भनिदिनु न,
कहाँ अहिले घाटा गइहाल्ने हो र? म भोलि आएर फेरि त्यो औँसीको मिठाई खानु पर्दैन, मैले खानै बाँकी छ,
होइन बा, एकचोटि बा नारायण भनिदिनुहोस् न बा, बिन्ती नारायण भनिदिनुहोस् न बा,
भनिदिनुहोस् न बा।
भोलि खान आउँछु भने म।
नारायण बा।
सबै खाइदिएर मर्यो।
खोइ त यो मोरा अहिलेसम्म आइपुग्यो नि त, भर्खर पो आइपुग्यो। म घर आएर कति काम गरिसकेँ, कहाँ हराएको त? अनि झोला त रितै छ, फलफुल मिठाई खोइ त कहाँ हराएछ?
सबै खाइदिए,
के भन्छ यो?
बाटोमा आउँदै थिएँ सबै खाइदिए,
कसले खाइदियो फेरि?
सबै खाइदियो त्यो मान्छेले।
को मान्छे भने तैँले चिनेको छैनस्?
ए दुर्गा कहाँ जान्ला?
यसो पाखातिर दाउरा सिटा खोज्न जान लागे।
आउनु एकछिन हाम्रो घरतिर बसौँ।
घरमा कोही पनि छैनन् दिदी, ससुरालाई हस्पिटल लगेको छ, भरेभरि बसाउला नि है। अहिले चाहिँ म जान्छु।
कसले खायो भन्छ यसले? तैँले त्यो मान्छे चिनेको छैनस्?
त्यही हाजिमाने बुढाले खाइदिया।
को हाजिमाने भन्छ यो गाउँमा? फेरि को हाजिमाने भन्ने मान्छे आयो?
त्यही हाजिमाने बुढो के खाइराख्ने खुवाइबा।
भरे पाहुनालाई के खुवाउने? अब त्यही हाजिमाने सन्तानलाई तिराउनु पर्छ, बुझिस्? ल हिँड गोले, त्यो हाजिमाने घर खोज्न जाऊ। अब त्यो कहाँ बस्दो त्यो हाजिमाने नखोजी हुँदैन। ए यिनलाई सोधौँ है त। ए नानी यता हेर त, त्यो हाजिमानेको घर कता हो?
ऊ त्यहाँ जान लाग्यो हाजिमानेको बारी त्यही हो।
ए त्यही हो। ल हिँड बाबु, यिनलाई सोधौँ। ए नानी, नानी, ए नानी, तिमी हाजिमाने बुहारी हो?
यी खाइबे ससुरबारले गर्दाखेरि भुङ्रोमा परिएला जस्तो छ आज।
ए नानी पख न, तिमी हाजिमाने बुहारी होइन भने। ए नानी पख न भने, पख, तिमी हाजिमाने बुहारी होइन, पख न भने।
होइन होइन, मैले त्यो कोही हाजिमानेलाई चिने छैन।
भन न, भन।
होइन होइन,
अनि किन भाग्यो त? एकैछिन त पर्ख। तेरिका
मलाई पर्खिने फुर्सद छैन।
ए नानी पख, किन भाग्यो?
म त
पख न, पख, पख न, पख, पख क्या पख।
बा किन कुद्या भने पर्खिन्न पर्खिनु।
ए कहाँ गएछन् भने त यहाँ आएर पो मजाले धोकेर बसेका रहेछन्। खोइ त मेरो पैसा, अर्का पैसा दिनु पर्दैन?
यही मेरो भुँडीभित्र छ।
ए ल, यी बाउ त यहाँ हस्पिटलबाट भागेर यहाँ घर आएर कच कच हसुरेर बस्या रहेछन्। म चाहिँ उहाँ खोज्दा खोज्दा हैरान। होइन, यी बाउ हुन् कि राउ हुन्?
ए यिनै बुढाको छोरा हो तिमी?
खै हो भनौँ कि होइन भनौँ? किन किन किन
सुन बाबु, ढुङ्गो खोज्दाखेरि देउता भेटे जस्तो भयो। यिनले हस्पिटलमा धुरु धुरु रोएर मेरो छोराले जसरी पनि पैसा दिन्छ, छोरासित म कुरा गरेर पैसा दिलाउँछु भनेर मेरो होटलमा 30,000 जति यिनले खाएका छन्, बुझ्यौ? अब भेटियो, आनन्द भयो, मैले पनि पैसा पाउने, मलाई त धेरै खुसी लागेको छ बाबु।
फेरि बर्बाद पारेछन्। त्यहाँ पनि उधारो। किन दिया त उधारो?
अब माया लगाएर दिइहालेँ बाबु मैले, के गर्नु? ए अनि उहाँ चाहिँ को हो नि?
यो छोरा ऊ बुहारी, छोरासँगले पनि हुन्छ, बुहारीसँगले पनि हुन्छ।
जसले दिए पनि हुन्छ बाबु, नत्र मेरो त उठीबासै लाग्ने भयो।
ए बा, तिमीले यो के गर्यो? यहाँ बाउ पाल्दैमा मेरो उठी बासुली हो। जाऊ उनकी बुहारीसँग लियो पैसा, जाऊ।
ए नानी चाहिँ हाजिमानको बुहारी हो?
होइन होइन, म त म गाउँले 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 म गाउँले गाउँले म गाउँले हो गाउँले। हे कस्ता राकस जस्ता हन्तकाली ससुरा बारेछन्। छोराछोरीले त्यति माया गरेर ल्याएका फलफुल पनि स्वाहा, मिठाई पनि स्वाहा, मरे नि हुन्छ नि, आनन्दै हुन्थ्यो नि। अब त हुँदा हुँदै घरमा बस्न पनि नपाइने भयो, कहाँ नभइरहेछन् नि। यस्तासँग बस्नुभन्दा त जानु नै बेस।
कर्म मेरो भाग्य कस्तालाई दिन्छु नि, हे भगवान। हट खाइस।
ए बाउ सक्या खाऊ, अब साउ तिमी पनि जाऊ। ए बा के गरे के, कति खाएको, हस्पिटल लगा पनि भागेर आएको छ, त्यहाँ पनि त्यस्तै पारेछ। हे भगवान, यो बाउलाई अगाएर कहिल्यै सकिन।
मैले आमालाई खाना भनेर ल्याएको काफल र ऐसेलु सबै यो बुढाले खाइदिएछन् काका।
के गरे ए बा, यो बच्चाको पनि।
काफल र ऐसेलु त गजब मिठो थियो बाबु।
मैले आमालाई भनेर ल्याएको फलफुल र मिठाई त सबै यी हन्तकाले बुढाले सबै हँसिरहेछ नि।
मेरो पनि घर सबै खाइदियो।
ए बाउ के गरे यत्रो मान्छेको।
यिनीहरूको मात्रै हो र, मेरो त झन् सर्वस्वै पार्यो नि। पाहुनाले ल्याएको फलफुल मिठाई सबै खाइदिएर। ए तँ यो नि यसको छोरो, अब यसले मेरो पुरा हर्जना तिर्नुपर्छ, बुझ्यौ गाउँले? यसलाई सबै तिर्नुपर्छ।
हो तिर्नुपर्छ।
कसको?
मेरो पनि घरको सबै मिठाई खाएर मरेछ नि बुढाले।
ल हेर त, सत्यानाश पारेन त यसलाई त।
ए कति खान सक्या बाउ, कति खान सक्या। ए भगवान, यो बाउले तिमी कुन जुनीको साउरो छौ बाउ, बेजतै गरे नि।
ए बल्ल सबैजना गाउँलेहरू पनि आउनुभएछ यो फटालाई भेट्नलाई। मलाई त यसले रुनसम्म रुवायो। हस्पिटलमा बिरामी भनेर खुरु खुरु फाइनेन्सबाट पैसा झिकेर ऋण काटेर होटेल चलाएर चाहिँ 30,000 पैसा फसाएको छ मलाई। 30,000। अहिले मलाई भात खाउँ न थाल खाउँ बनाएको छ यो बुढाले। खन्चुरो बुढो रहेछ यो। तपाईँ हामी सबैले छोड्नु हुँदैन। छोराले तिर्ने हो कि कसले तिर्ने हो कि आज चाहिँ जसरी पनि तिराउनु पर्छ है हामीहरूले।
पर्छ पर्छ, तिर्नै पर्छ, छोडाउनै पर्छ, यसरी दिनुपर्छ। बाउले खाएको छोरा नदिने हुन्छ, तिर्नै पर्छ।
छोराले नतिरेर कसले तिर्छ? यो चलन हो, छोरीले तिर्नुपर्छ।
हो पर्छ, कर्तव्य पनि हो नि।
बाउ ए नकराऊ न नकराऊ, कति कराएको, मेरो टाउको दुखिसक्यो, मेरो टाउको दुख्यो, नकराउ न भने कति खान्छौ।
अनि तेरो बाउले खाएको तैँले नतिर्ने कसले तिर्छ त? के गर्छौ?
कुरो हो नि, यसरी
हो तिर्नै पर्छ।
तिर्नै पर्छ।
ए नकराउ न भने कति कराएको, के कति कराएको, मेरो टाउको दुखिसक्यो।
के नकराउने भने तेरो बाबुले खाएको तैँले तिर्नुपर्छ के होइन?
हो
को भाउ? कसको भाउ? को यो? म त चिन्दिनँ। को भाउ?
ए गति लगाएर यसको ल। बुझ्यौ तिमीहरूले? पागलको नाटक गरेर हामीलाई पो पागल बनाएर भागेछ यो त। ल
हो नि,
हो नि, हो नि, छोरा गतिलो
बाउ गतिलो भए पो छोरो गतिलो हुन्थ्यो।
त्यही त।
ए बा, ल।